रातभरको कन्सर्टले गुजुल्टिएको टुँडिखेलको फोहोर बालेनले तुरुन्तै उठाए। बिहानै सफाचट देख्दा सबै छक्क परे।
एकदम सफा दामी, त्यो सोच्नै नसके जस्तो सफा छ होइन। हिजो जे होस् हामीहरूले कन्सर्ट हेरेका थियौँ, हिजो त अब अति नै थियो होइन, क्राउड त्यस्तै थियो अनि फोहोर धुलो माटो त्यस्तै थियो। आज चाहिँ यसो अहिले चाहिँ छिर्दाखेरि हेर्दाखेरि त्यस्तो चाहिँ हिजो कन्सर्ट भएको थियो कि भएको थिएन भन्ने जस्तो यो माहौल देखिरहेछ। स्टेजहरूले मात्र थाहा हुन्छ कि ए हिजो यहाँ कन्सर्ट भएको रहेछ, प्रोग्राम भएको रहेछ भन्ने थाहा हुन्छ, नत्र तपाईँ खोज्दै हिँड्नु, फोहोर खोज्दै हिँडे पनि यहाँ कहीँ देखिँदैन।
हिजोको प्रोग्रामले हेर्दा हामीले हिजो है फोहोरहरू पब्लिक कति धेरै थियो, हामी त हेर्नै नसकेर पछाडि आएको। यहाँ क्राउडहरू उस्तै थियो, भिडभाडहरू पनि त्यस्तै थियो, फोहोर पनि त्यस्तै थियो, पानीको बोतलहरू, चाउचाउहरू, खाने खाजाहरूको प्लास्टिकहरू पनि त्यस्तै थियो। अहिले हामी बिहानै आउँदा यस्तो आउँदाखेरि त अहिले सबै सफा सुग्घर देख्दा चाहिँ एकदम खुसी लाग्यो। यस्तो पनि हुँदो रहेछ, मान्छेले चाहेपछि के हुँदैन होइन।
बिहान छिटै आएँ, आएर अब 29 जना लाएर काम लगाइरहेको छु। ल 29 जनाले 4 घन्टा चाहिँ लाग्यो। हामी आउने भन्दा अगाडि तपाईँहरू आइपुग्नु भएको छ, कति छिटो आउनुहोस्, तपाईँ राति सुत्नुहुन्न भन्ने भन्नुभयो।
पहिले पनि कार्यक्रमहरू प्रोग्रामहरू हुन्थ्यो तपाईँको होइन, तपाईँको 4-5 दिनसम्म फोहोर हुन्थ्यो जताततै है, बस्ने लायकको पनि हुन्थेन खासै। अहिले चाहिँ अब तपाईँको यहाँ तपाईँ एक कागजको टुक्रा फोहोर हुन्छ नि, बिस्कुट चाउचाउको खोलहरू केही पनि देख्न सक्नुहुन्न। यहाँ म खुद आएर हेरिरहेको छु होइन।
योभन्दा अगाडि अरूको पनि पार्टीहरूको पनि हुन्थ्यो नि यहाँ प्रोग्रामहरू, अनि हामी बिहानै आउँथ्यौँ यस्तो मर्निङ वाकमा आउँदा चाहिँ त्यस्तो फोहोरहरू 4-5 दिन एक हप्तासम्म पनि यहाँ थन्किएर बसिरहेको हुन्थ्यो कि। अनि हिजो चाहिँ महानगरपालिकाको वार्षिक उत्सव होइन, 30औँ वार्षिक उत्सवमा हिजो हेर्दाखेरि चाहिँ फोहोर यति धेरै चाहिँ बिहान आउँदा हेर्दा त सफा क्लिन यस्तो पनि हुँदो रहेछ मान्छेले चाहेपछि होइन।
फोहोर त तपाईँको बिहान हामी आउँदाखेरि लथालङ्गी थियो बिहान हामी आइपुग्दाखेरि। त्यसपछि अनि हामीले टिप्दा यताउति दुई टिपर, ठुलो टिपर दुई टिपर गयो, एउटा कन्टेनर हजुरले अहिले भर्खरै देख्नुभयो, त्यो कन्टेनर तिनवटा टिपर र त्यो कन्टेनर एउटा गर्दाखेरि 3 टिप भनौँ न।
फोहोर व्यवस्थापनको कुरामा अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ महानगरपालिकामा। अब पहिला पहिला पनि हामी आउने गर्थ्यौँ क्यारे, यहाँ त्यस्तो खालको थिएन, जहाँ फोहोरहरू भइरहेको थियो क्यारे। अहिले जस्ट ठिक छ, अब जस्ट फोहोर व्यवस्थापन राम्रो भएको रहेछ अहिले।
हाम्रो लागि त उनीहरू भनेको एउटा प्रेरणाको स्रोत हो के, इन्सपिरेसन हो क्या हाम्रो लागि। गर्ने भनेकै युवाले हो के खास होइन। हाम्रो देशमा अब त्यस्तो थिएन, अहिले चाहिँ अब जे चेन्ज भइरहेछ, धेरै ढिलो भए पनि चेन्ज भइरहेछ।
दर्शकवृन्द, 30औं महानगर दिवसको अवसरमा टुँडिखेलमा सम्पन्न भव्य साङ्गीतिक कार्यक्रममा हजारौं दर्शकको उपस्थिति रह्यो। दर्शकको चाप र छेउमा राखिएको फुड स्टलले फोहोर पनि उत्तिकै भयो। तर काठमाडौँ महानगरपालिकाले रातभरको कन्सर्टमा जम्मा भएको फोहोर बिहानै जम्बो टोली खटाई उठाएका छन्। राति कन्सर्ट हेरेर फर्केका दर्शक नै बिहान सफाचट टुँडिखेल देख्दा छक्क परेका छन्।
एकदम राम्रो, एक नम्बर छ क्या तपाईँको, धेरै चेन्जिङ भएको छ नि बालेनजी आएदेखि। तपाईँको काठमाडौँमा सरसफाइको मामलामा त एकदम धेरै चेन्जिङ भएको छ होइन। पहिले जस्तो जताततै फोहोर भिडभाड धुलो माटो देखिन्थ्यो, त्यस्तो चाहिँ अहिले देखिँदैन कि, प्रायः धेरै ठाउँ देखिँदैन।
एक थरी मान्छे के भन्छन् भने बालेनको काम कम, मिडियाबाजी स्टन्ट धेरै भयो भन्छन्।
होइन, त्यो त अब भन्नेहरू भनिहाल्छ होइन। अब मान्छेले आएर हेर्नुपर्छ, खुद हेर्नुपर्छ, चेक गर्नुपर्छ, थाहा भइहाल्छ नि। तपाईँले अब सबै कुराहरू देखेर हेरेर थाहा हुने हो होइन। त्यो भन्न त अब मान्छेले अब जे पनि भन्न पाए नि, विरोधीहरूले भन्ने हो भन्ने होइन। अब राम्रोलाई राम्रो भन्ने होइन, अब राम्रोको पछाडि खुट्टा तान्ने पनि उति नै हुन्छ। अब हामीलाई चाहिँ अब हामी देखे हिसाबले चाहिँ हामीलाई चाहिँ राम्रै लागिरहेछ सबै चिज। युवा र बुढापाकामा धेरै फरक छ नि त, एकदम नयाँ सोच लिएर आएको मान्छे र पुरानो सोच लिएर उस गरेको कामहरूमा धेरै फरक छ तपाईँको।
भनेको देख्ने गरेर परिवर्तन छ काठमाडौँमा
एकदम। अब तपाईँ आजकै कुरा गरौँ, हिजोको कुरा गरौँ, हिजो यो टुँडिखेलमा होइन मान्छे खुट्टा हाल्न पनि नपाउने भिडभाड क्राउड कन्सर्ट अब ले त्यस्तो थियो होइन। अनि स्टलहरू जताततै अब उनीहरूले आफ्नो व्यवसाय गरिरहेको थियो, फोहोर फार एकदम थियो। अहिले बिहान तपाईँको कति 10-11 बज्यो होइन, 11 बजिरहेछ, तर तपाईँ अहिले यहाँ हेर्नु एउटा कागजको टुक्रा, त्यो बिस्कुटको चाउचाउको खोल कहीँ देखिँदैन, भेटिँदैन त।
हिजोको फोहोर हामीले देखिरहेको हो नि त, राति 12, 11, 12 बजीसम्म हामी हेरिरहेको दर्शक हो, देखेर त फोहोर फार जताततै फोहोरहरू अनि चाउचाउको प्याकेटहरू, यहाँ खानेकुराहरूको फोहोर फारहरू थियो। अहिले बिहान आउँदा त सफा सुग्घर एकदम स्वास्थ्य राम्रो वातावरण यता सफा भइरहेको देख्दा खुसी लाग्यो। महानगरपालिकाको पुरै टोलीहरू घुमिरहेको थियो त्यति बेला पनि होइन, एकदम खुसी लाग्यो बिहान सफा सुग्घर देख्दाखेरि।
बालेन शाहको काम सन्तोषजनक छ,
एकदम सन्तोषजनक छ। मान्छेले यस्तो पनि हुन्छ भन्ने हामी पहिला देखिरहेको हुन्छ, पहिले नै 10-12 वर्ष नि यतै बसिरहेको है। हामी घर त हाम्रो पश्चिम हो, हामीले पनि कति के र कति विकास भएको छ, को आउँदा कस्तो भएको छ भने हामीले पनि अवलोकन गरेको हुन्छ नि होइन, बाहिरको मान्छेले।
हो।
हाम्रो आज यहाँ दुई टोली छ, दुई टोलीमा 29 जना कर्मचारी छन्। बिहान 6 बजीदेखि नि अब अहिलेसम्म काम भइरहेछ।
हजुर।
लगभग लगभग 3 घन्टा 4 घन्टै लाग्छ यहाँभित्र काम गर्नलाई चाहिँ गाह्रै हुन्छ। चिसोमा के अरे हातको कत्रिन्छ, गर्दाखेरि काम गर्न चाहिँ उहाँहरूलाई गाह्रै हुन्छ। फोहोर चाहिँ अहिले हामीलाई गाह्रो भनेको राति आगो बालेर रहेछ, त्यो आगो अलिक गाह्रो भयो, आगो बालेर नि बसेको रहेछ, त्यसले गर्दाखेरि त्यो आगो टिप्न हामीलाई अलिक गाह्रो भयो।
ए आगो बालेको रहेछ।
अरू भनेको तपाईँको ती तपरीहरू हो, तपरीहरू पनि 3 टिपै आयो।
कति बजीदेखि काम गर्दै हुनुहुन्छ?
हामी 6 बजीदेखि।
बिहान 6 बजीदेखि।
6 बजीदेखि।
कस्तो अवस्थामा थियो यो ठाउँ?
पुरै कस्तो भन्दाखेरि तपाईँको एकदम बटरको थियो, तपाईँको फोहोरको त्यो जुन कार्टुनहरूले गर्दाखेरि हामीले भित्र छिर्ने अवस्था पनि थिएन। त्यतिखेर हामी आएर सर हामी दुई टिम थियौँ, दुईवटा ग्रुपबाट हामीले सरसर्ती टिप्दै गयौँ। त्यसपछि गाडीमा लोड गरेर हामीले पठायौँ।
के को फोहोर धेरै थियो?
सबै त्यो कार्टुनहरूको तपाईँको त्यो खाजाको सेटको त्यो कार्टुन थियो कि त्यो प्लास्टिकहरूको
हो। यहाँ स्टलहरू राखेका थिए, त्यसले गर्दा त्यो फोहोरहरू होइन, कचौराहरू,
स्टलमा। हजुर हजुर, कचौराहरू थियो, प्लेटहरू थियो, अनि चम्चा त्यो जुन प्लास्टिकको चम्चाहरू थियो, पानीको बोतल थियो, त्यो फलफुलको टुक्राहरू, अनि त्यो जुन बियरका सिसीहरू पनि थियो।
प्लास्टिकको बोतल, पानीको बोतल, फलफुलका टुक्रा टुक्री, बियरका सिसीहरू पनि थिए, खाएछ।
खाएछ।
म प्रदीप प्रसाद चौलागाई, मेरो घर चाहिँ कालीकोट जिल्ला शुभकालिका गाउँपालिका वडा नम्बर 4 र वडा नम्बर 4 को वडा अध्यक्ष हो म। पहिलाको भन्दा धेरै राम्रो छ भने मैले अघि नै भनिहालेँ नि, किन भन्दा यो फोहोर व्यवस्थापनको कुरामा अहिले चाहिँ एकदमै राम्रो भएको रहेछ महानगरपालिकामा। अब पहिला पहिला पनि हामी आउने गर्थ्यौँ क्या, यहाँ त्यस्तो खालको थिएन, जहाँ फोहोरहरू भइरहेको थियो क्या। अहिले जस्ट ठिक छ, अब जस्ट फोहोर व्यवस्थापन राम्रो भएको रहेछ अहिले। ठाउँ ठाउँमा अलिकति फोहोर पनि बढी भइरहेको थियो क्या, अब मान्छेहरूको पनि त्यस्तो खालको अब अलिकति भनौँ न लफडा सफडा भइरहेको थियो, त्यस्तो खालको अहिले सुशासन नै कायम छ जस्तो लाग्छ अहिले महानगरपालिकामा, त्यस्तो छैन। अब अल्लारे केटाहरूले अब यस्तो लफडा सफडा गरिरहने त्यो पनि हुन्थ्यो पहिला, अहिले त्यस्तो खालको अब हिजो अस्ति आएको केटा भर्खरै हामी धेरै त बसाइ भएको छैन है, एक दुई दिन भयो, त्यस्तो खालको खासै नराम्रो प्रवृत्ति भएको देखेको छैन, ठिकै छ।
त्यो जनप्रतिनिधिको रूपमा चाहिँ कसरी सुधार गर्न सकिने रहेछ एउटा वडा, एउटा गाउँपालिका, एउटा नगरपालिका, एउटा महानगरपालिका, के के कुराहरूको चाहिँ चाँजो पाँजो मिल्यो भने चाहिँ एउटा समृद्ध एउटा वडा अथवा समृद्ध महानगर बन्न सक्छ जस्तो लाग्छ सर?
ओहो, यो काम गर्ने कन्टेक्समा तपाईँको के छ भन्दा समग्र टिम नै मिल्नुपर्छ, समाज विकासको लागि एक्लै सम्भावना हुँदैन। अब ल महानगरपालिकाको कन्टेक्समा अब मेयरलाई सपोर्ट गर्ने अरू साथीहरू, वडा अध्यक्षहरू, अरू उपमेयरहरू, अरू लगायतको कर्मचारी टिमहरू सबैले सपोर्ट गरेर नै यो सफल भएको हो। त्यही तरिकाले जस्तै अब हाम्रो जिल्लामा पनि हामीलाई पनि काम गर्दा के छ भन्दा तपाईँको सबै सपोर्ट जनप्रतिनिधिदेखि लिएर कर्मचारी सबैको चाहिँ सपोर्ट भएमा काम गर्न सकिन्छ र स्ट्रङ लिने आफ्नो चाहिँ अडान चाहिँ हुनुपर्छ। आफूले स्ट्रङ लियो भने त्यो चाहिँ सम्भावना हो र आफूले चाहिँ अब भिजन नै भएन, अब भिजन मिसनको काम गर्नै नै सकिएन, भिजन मिसनमा पुग्न सकिएन भने अब त्यो अलि गाह्रो।
त्यो भिजन, त्यो मिसन काठमाडौँ महानगरपालिकामा देख्नुहुन्छ सर?
यस्तो छ, अब अहिले बाहिर मिडियाबाजी एक खालको छ भने भित्रभित्र अब हामी कुना कन्दरामा त छिरेको छैनौँ र अब समग्र यो भनौँ न यो भ्यालीतिर यसो हेर्दा ठिकै जस्तो छ, ठिकै छ भनौँ।